त्यत्तिकै थिग्रिए केटा भन्दा दाइ केटी झन् बिग्रिए। त्यत्तिकै थिग्रिए केटा भन्दा दाइ केटी झन् बिग्रिए। जापानमा होइन त।
हेलो, यहाँ चाहिँ जापानिजहरूको पनि छ पुरै नाचगानहरू। यहाँ नेपालीको पन्जे बाजा बजाइरहेको छ। हामी यसरी हिँडिरहेछौँ मजाले।
हेलो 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 हेलो, तपाईँहरूले यो देखिरहनु भएको भिडभाड यो रमझम चाहिँ आज यो जापानको फुकुओकाको तेन्जिनमा रहेको आज जापानिजहरूको गोल्डन विकमा गरिने एउटा ओमात्सुरीको भिडियो हो। त्यो भिडियोहरूमा चाहिँ अब अघि नै पनि तपाईँहरूले देखिसक्नुभयो होला, नेपालीहरूको पनि उपस्थिति रहेको थियो।
नेपालीहरूको आफ्नो जात जाति तामाङ, मगर, नेवारहरूको आफ्नो वेशभूषा लगाएर आफ्नो जात जातिमा मनाइने विभिन्न रीतिथितिहरू गरेका थिए भने अरू देशहरूले मलेसिया जस्तै अब यो जापानको भइहाल्यो, अरू अरू विभिन्न चाइनिजहरू आएर आफ्नो देशलाई जनाउने एउटा चिन्ह भनौँ न, चिन्हहरू चाहिँ गरिरहेका छन्। विभिन्न कोही डान्स गर्ने, कोही मकुन्डो लगाएर नाच्ने, कोही कालो मुसो दलेर हिँडेको छ है। देखिरहनु भयो होला सायद भिडियोमा, यो हातमा के के यो झामझुम झामझुम हल्लाउँदै पनि हिँडिरहेछन् भने अब यो भिड अब यत्तिकै त्यो ठाउँ चाहिँ भिड हुने ठाउँ हो। अब आज झन् धेरै भिड भयो। अब यो कुन देशको हो यस्तो छ, फेरि झन्डा सन्डा ठाडो बनाएको छ, विभिन्न त्यो गाडी नै लिएर आएको जस्तो, त्यो घरै बोकेर आएको जस्तो गरिरहेको छ। अब हाम्रो चाहिँ अब अघि नै गरिसकेको छ भने अब एउटै लाइनमा गरिने हो यो चाहिँ। अब एउटा लाइन अघिल्लो देशको अगाडि पछाडि यस्तो गर्दै गरिन्थ्यो, गरिरहेको छ। यी अब यस्तो डान्सहरू गर्दैछ। यो टाउकोमा के के लगायो यो है, चराचुरुङ्गी जस्तो छ, कोही ती सर्प जस्तो बोक्दै हिँडेको छ। यो विभिन्न आफ्नो देश जनाउनको लागि, आफ्नो वेशभूषा देखाउनको लागि गरिएको रीतिथिति। यो गोल्डन विक भन्ने चाहिँ यो जापानिजहरूले वर्षमा एकचोटि मनाइन्छ। त्यो बेला चाहिँ अब प्रायःहरू यो खाइसीहरू कम्पनीहरू पनि बिदा हुने नै रहेछ यता चाहिँ। त्यही भएर पनि होला मान्छेको जापानिजहरूको चाहिँ निकै भिडभाड थियो यो भने। अब यस्तै अनेक अनेक बजाउँदै हिँडिरहेछ नि। अब यसको अर्थ के हो चाहिँ अब मलाई पनि थाहा छैन, हेर्नु होला, हेर्दै गर्नु होला भिडियोहरू है त।
चाहिँ आर्मी, नेपालको आर्मी टोपी जस्तो गरेर पुरै परेड खेले जसरी आएको छ है। मेरो भिडियो चाहिँ आजलाई लामो लामो नै भइसकेको छ, त्यही भएर म चाहिँ अब आजको भिडियोलाई चाहिँ यति नै अन्त्य गर्न चाहन्छु। अब हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। कमेन्टहरू लाइकहरू गर्दै गर्नुहोला। अब हेरेर अब अरूलाई पनि सेयर गरिदिनु होला। यति भन्दै आजलाई बिदा हुन्छु। Okay, bye bye.